लाहुरे जस्तो देख्नुभयो तपाईँलाई नि।
सबभन्दा मेरो मै हुने ऊ थियो, तर बाबु भइदियो मलाई एकदमै ठुलो ऊ भयो। हजुर, आफै भयो जस्तो मलाई भयो। हजुर।
पर्वतस्थित खाउला भन्ने ठाउँका एक आशावादी बुवा, जसले आफ्नो दशकौँ पहिलेको लाहुरे बन्ने अधुरो सपनालाई आफ्नो छोराले साकार पारेको हेर्न चाहन्थे र त्यो आज यथार्थमा परिणत भएको छ। आफ्नो लाहुरे बन्ने सपना पुस्तान्तरण हुँदै छोराले पुरा गरेकोमा मोहनका बुवा र सपरिवारलाई असीमित खुसी मिलेको छ। भन्नै पर्दा खाउलाबाट पहिलो ब्रिटिस आर्मीको रूपमा आफ्नो छोरालाई देख्न पाउँदा मोहनको बुवा, सपरिवार अनि सिङ्गो खाउलावासीका लागि एउटा गौरवको विषय बनेको छ।
हाम्रो मोहन भाइ चाहिँ अब हाम्रो गाउँमा कति वर्षसम्म बस्यो, कति वर्ष हुर्क्यो, कसरी?
हजुर, ए बाबु पहिला सर यो बोर्डिङ पढाइयो के अरे, उहाँ थापाठाना बोर्डिङ पढाइयो। अनि बोर्डिङबाट निकालेर खौला स्कुलमा हालियो। स्कुलबाट अनि बाबुलाई चितवन लिएर गइयो। अनि अरूमा क्याम्पसमा चितवन पढ्यो। अनि उहाँ पढेर 11-12 उहाँ पढाएर सिद्धाएपछि पोखरा ल्याइयो। पोखरा ल्याएपछि ऊ ट्रेनिङ सेन्टर बस्यो सिधै।
Yeah, came through flexing 'cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me.
नमस्ते, मेरो नाम मोहन कुँवर हो। म 19 वर्षको भएँ। अनि मेरो घर चाहिँ कुस्मा नगरपालिका 13, खौला पर्वत हो। म विगतका 2 वर्षदेखि माइती गोर्खामा ट्रेनिङ गर्दै आएको छु र पहिलो एटेम्पमा चाहिँ मेरो हल्का एजुकेसन पोइन्ट पनि लो भएको थियो र फिजिकल राम्रो गर्दा गर्दा पनि फाइनलमा नाम निकाल्न सफल भइनँ। तर यो वर्ष ती कमी कमजोरीलाई सुधार गर्दै आएँ। अनि गुरुजीहरूको साथ सपोर्ट र गुरुजीहरूले देखाएको मप्रतिको आशा विश्वासले गर्दा फाइनलमा नाम निकाल्न सफल भएँ र गुरुजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु यहाँ निकाल्न सफल भएकोमा। र मैले यसका लागि धेरै ती मेहनत पनि गरेको छु। म चाहिँ पहिलो एटेम्पमा नाम नआउँदा धेरै दुःखी पनि थिएँ र आशा थियो, किनभने एजुकेसन राम्रै गरेँ जस्तो लाग्थ्यो, फिजिकल राम्रै गरेको थिएँ। ननिकाल्दा म चाहिँ अब हुन्न भन्ने पनि भनेको थिएँ र दाइले मलाई हुन्न, एकचोटि हार मान्ने होइन, फेरि फेरि गर्न ट्राई गर्नुपर्छ भन्छाडि म चाहिँ फेरि बाहिर जान्छु भन्ने प्लान गरेको मान्छे नि फेरि यसैमा भिडेर अहिले नाम निकाल्न सफल भएको हुँ। यसले धेरै धैर्य, पहिले धैर्य गर्नुपर्छ, एकचोटि हुँदैन सबै कुरा, एकदम धैर्य गर्ने, पालो आउँछ, आफ्नो समयअनुसार चल्नुपर्ने रहेछ भन्ने बुझायो र धैर्य गरेपछि नै सफल हुन सके, यहाँ नाम निकाल्न सफल भएको हुँ। अब मैले नै आफ्नो कमी कमजोरीलाई थाहा पाएँ, त्यसलाई बुझेँ र त्यसैको लागि निरन्तर मेहनत गरे बापत नै मैले बल्ल नाम निकाल्न सफल भएको। र यहाँ अनि गुरुजीहरूलाई मान सम्मान दिने, गुरुजीहरूले भनेको कुरा सधैँ मान्ने, मैले नि गुरुजीहरूको आधार अनुसार नै अगाडि बढ्न सफल भएको सर। मैले धेरै नै विकास गरेँ, धेरै कुरा नयाँ कुरा सिकेँ। यहाँ आएपछि विभिन्न ठाउँहरूका साथीहरू भेटियो, उहाँसँग बस्ने, डिसिप्लिनहरू कसरी गर्ने र उहाँहरूको व्यवहारहरू सिक्न साथ नयाँ चालचलनहरू पनि सिक्न पाएँ।
ओके, अनि मोहन, तिमीले अहिले डोको कति टाइमिङमा हान्छौ?
मेरो चाहिँ फर्स्ट डोको चाहिँ मेरो 36:10मा थियो, गाउँघरमा हुर्केकोले सुरुमै राम्रो हान्थेँ र अहिले चाहिँ 34:38मा हानेको छु। र यो चाहिँ मेरो मात्रै नभई मेरो गुरुजीहरूको मेहनत थियो, गुरुजीहरूले कसरी हान्ने, कहाँ कसरी तान्ने सिकाउनु भएको थियो र म धनी गुरुजी, कुशल गुरुजीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो ओनर कृष्ण दाईलाई नि उहाँको मोटिभेसनले गर्नाले नि यहाँसम्म आउन सफल भएको हुँ।
Okay Mohan, best wishes for your result and final. Hope you will get selected, होइन? I believe in you. Best wishes है त भाइ।
Thank you गुरुजी।
ल।
2, 30. Last one, Mohan ready हो? ल, स्ट्यान्ड बाई, गो।
यत्तिको जोससँग है।
यतिको जोस देखायो भने त क्याम्पभित्र त मार्यो कि मार्यो।
यी हुन् भाइ मोहनजङ कुँवर, जसले आफ्नो अनि आफ्नो बुवाको अधुरो रहेको लाहुरे बन्ने सपना पुरा गर्न साथै उच्च शिक्षा हासिल गर्न भनी पोखरा आएका थिए। यसै सिलसिलामा आफ्नो लाहुरे बन्ने सपनालाई साकार पार्न माइटी गोर्खा ट्रेनिङ सेन्टरमा भर्ना भएका थिए।
Stand by, go.
आफू अब्बल हुँदाहुँदै पनि उनको पहिलो एटेम्प्ट भने सोचे जस्तो हुन सकेन। पहिलो एटेम्प्टमा सफल नभएपछि उनको मनमा दुविधा पैदा हुन्छ, अब सक्छु कि सक्दिनँ, फेरि प्रयास गरौँ या नगरौँ। उनी यस्तै yes or no, I can or I can't भन्ने कुराहरूले अन्तर्द्वन्द्वमा पर्छन् अनि आफ्नो मनोबल पनि अलिक कमजोर भएको महसुस गर्छन्। उनको यस्तो परिस्थितिमा यस माइटी गोर्खा र उनको परिवारको अप्रत्याशित साथ सहयोग र उच्च मार्गदर्शनले अन्ततः उनको दोस्रो एटेम्प्ट इन्टेक 2026मा ब्रिटिस आर्मीमा नाम निकाल्न सफल भएका छन्।
म विगतका 2 वर्षदेखि माइती गोर्खा ट्रेनिङ सेन्टरमा आबद्ध भई ट्रेनिङ गर्दै आएको छु र यहाँ आउनुको मेरो मुख्य कारण भनेको यहाँको राम्रो एजुकेसन, राम्रो फेसिलिटी र राम्रो गाइडेन्सका साथ राम्रो ट्रेनिङ पनि हो। र यहाँ आएपछि मैले धेरै कुरा जान्न, बुझ्न, सिक्न पनि पाएको छु र पाउनुका साथै मैले यहाँ आई अनुशासन, नियमको पालना गर्ने, साथीसँगको मेलमिलापहरू पनि सिक्ने अवसर पाएँ र पहिलो एटमको कमी कमजोरीहरूलाई सुधार्दै निहालेर अघि बढेर यहाँसम्म आउन सफल भएको छु र आशा छ यसबाट पक्का भर्ती पनि लाग्नेछु। साथै मेरा सबै साथीहरू पनि, फाइनल साथीहरू पनि भर्ती लाग्नुहुन्छ भन्ने मलाई आशा छ। र यहाँ आउनु मेरो एक्लो मेहनत मात्रै नभई यहाँ मेरो सम्पूर्ण गुरुजीहरू, कृष्ण दाईको मोटिभेसन, उहाँले मप्रति देखाएको विश्वास र मेरो आमा बुवाको पनि आशीर्वाद रहेको छ। त्यसैले म माइती गोर्खा परिवारलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र नेक्स्ट इयरका भाइहरूलाई क्यामेरा मार्फत के भन्न चाहन्छु भने मेहनत गर्नु, मेहनत गरे नै फल पाइन्छ र मेहनतलाई निरन्तर दिनु र एजुकेसन एकदम इम्पोर्टेन्ट हुन्छ। एजुकेसन मात्र नभई फिजिकल पनि उत्तिकै इम्पोर्टेन्ट हुने गर्छ। र मेरो सङ्घर्षमा भन्नुपर्दा चाहिँ एजुकेसन राम्रो भएकै कारण चाहिँ फाइनलमा सजिलै नाम निकाल्न सफल भएको हुँ भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
भाइ भर्ती लागेको केही समयपछि हाम्रो टिम सानो मायाको चिनो लिएर भाइको परिवारलाई भेट्न खाउला पुगेका थियौँ।
नमस्ते।
हामी त्यहाँ पुग्दा हाम्रो आगमनलाई आफ्नै छोराको आगमन भएसरह महसुस गर्नुभयो र एकछिन माहौल अलिक भावुक बन्यो। मायाको चिनो स्वरूप दिइएको तस्बिर हेरेर भाइको आमाको आँखा रसाए। उहाँहरूमा खुसीको कुनै सीमा थिएन। उहाँहरूद्वारा हाम्रो टिमलाई मिलेको स्वागत, मान सम्मान, माया अनि न्यानोपन जीवनभर स्मरण रहनेछ।
हजुर, भन्नु न। हामी मोहन बस्ने ठाउँ है।
हजुर, मोहन बस्ने ठाउँ हो।
मेडलहरू जितेको बाबुले।
हजुर, यो बिस्तारै।
धेरै दुःख गरेर, सङ्घर्ष गरेर है।
धेरै सङ्घर्ष गरेर बिचरा उसैको लागि कति गरेर म बसेँ। अब हेर्दैन, 2003बाट गएको, 13 आएँ, फेरि गएर बसेँ, फेरि 5 वर्ष पछाडि फेरि आएँ। हेर्नुहोस्, उयो बाबुको लागि एक फर्स्टचोटि ऊ भएँ बाबा भन्दाखेरि न हरेस नखा, म छु, अझ गर्नुपर्छ भनेर भने। भनेपछि अहिले सक्सेस भयो, बाबुको एकदम राम्रो भयो। हामी खुसी छौँ एकदमै तपाईँहरूको गुरुको लागि। हामी धेरै यति गरिदिनु भयो, मलाई त्यही नै छ ठुलो, एकदम ठुलो।
हस्, धन्यवाद दाइ, धन्यवाद।
हजुर, त्यो भन्दाखेरि त मेरो त आङ त धेरै फुलेर धेरै उ भयो सर। उसले भन्दा बित्तिकै पहिला त उ भइराखेको, अनि पछाडि धेरै उ भयो।
कति कति खुसी छु, कति खुसी छु। वासी त मलाई त त्यो भित्र छिरेबाट नि बाबु मलाई त्यो 18 दिनसम्म त्यो नाम निस्किन्छ नित भोगाउने कस्तो थाहै भएन के। बेसरी बाबु, अनि दुःख कति क्या, 3 बजे रातिबाट उठेर त्यसको मेहनत थोरै थियो त नि बाबु, जातबित्ती नै थियो क्या, त्यो अनुसारको नहुँदा कस्तो हुन्थ्यो, अहिले हुँदा त मलाई त बेसरी खुसी लाग्यो नि, के भन्नु र। बाबुले हेर्नु, बाबुलाई अब भन्नु मन लाग्यो, बाबुले राम्रो सबैभन्दा पहिला आफ्नो केयर गरून्, ख्याल गरून्। अनि धेरै बाबुलाई सम्झेको छु र बाबुको अझ नि दिनमा उन्नति प्रगति होस्।
हुन्छ आमा, त्यो आत्तिनु पर्दैन।
धेरै दुःख गरेकी, त्यसका लागि त थोरै सङ्घर्ष गरिनँ बाबु मैले। बधाई छ बाबु तपाईँलाई, तपाईँले गर्दा त्यहाँसम्म पुऱ्याउनु भयो। त्यसपछि तपाईँ
कर्म तपाईँले दिनुभयो, एकदमै हामीलाई
हामीले जन्म दिएर त्यहाँसम्म पुऱ्याउनु, त्यहाँबाट बाटो तपाईँले देखाइदिनु भयो। कोही छैन, मैले भने त नि हाम्रो कोही छैन बाबु, कसरी हुन्छ त नि बाबु, यो कोही नभएको कुरा यस्तो दुःखमा अर्‍यौ तिमीले, यो नभए के हुन्छ।
अन्तत यस माइती गोर्खा परिवारको तर्फबाट भाइ अनि सपरिवारलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। आउने दिनहरू सुखमय रहोस्।